20 वर्षपछि वैशाख 31मा 34 जिल्लामा भएको पहिलो चरणको स्थानीय तहको निर्वाचनको मत परिणाम आउने क्रम जारी नै छ। यसबीचमा सबैले अहिलेसम्म आएको मत परिणामबारे आफआफ्नो धारणा प्रकट गरेका छन्। केही दिन अघि राप्रपाकी केन्द्रीय सदस्य अभिनेत्री रेखा थापाले सामाजिक सञ्जाल मार्फत आफ्नो अभिव्यक्ति प्रकट गरेका थिए। त्यसै गरी राप्रपामै प्रवेश गरेकी अर्की कलाकार गायिका कोमल ओलीले पनि सामाजिक सञ्जालमै आफ्नो धारणा प्रकट गरेकी छिन्। चुनावको मुखैमा एमालेसँग एकता गरेको राप्रपाले सोचेभन्दा पनि धेरै कम मत पाएको छ। सोचे अनुरूपको मत परिणाम नआएपछि राप्रपाकी केन्द्रीय सदस्य रहेकी गायिका कोमल ओलीले भविष्यमा राम्रो नतिजा ल्याउने प्रयास गर्ने भन्दै राप्रपाका उम्मेद्वारलाई मत हाल्ने सबैलाई धन्यवाद दिएकी छिन्। नेत्री ओलीले स्थानीय तहको निर्वाचनमा राप्रपालाई आफ्नो अमूल्य मत दिने सबैलाई धन्यवाद दिने, मत खेरो गयो भनेर नपछुताउनु भनी आग्रह गरेकी छिन्। उनले आफ्नो फेसबुकमा यस्तो लेखेकी छिन्, मत खेरो गयो भनेर नपछुताउनुहोला, हाम्रो पार्टी वा हाम्रो गाईले हारेको होइन, अलिकति मत मात्रै कम आएको हो। ओलीले आफ्नो फेसबुकमा मतदातालाई धन्यवाद दिँदै स्ट्याटस लेखेकी छिन्। उनले भविष्यमा राप्रपाले राम्रो गर्ने भनी उल्लेख गरेकी छिन्। उनले पहिलो चरणको 34 जिल्लाको 283 स्थानीय तहमा भएको निर्वाचनबाट विजय हुने सम्पूर्ण जनप्रतिनिधिहरूलाई बधाई समेत दिएकी छिन्। ओलीले निर्वाचन जनप्रतिनिधिहरूलाई पार्टीभन्दा माथि उठेर मातृभूमिको सेवा गर्न आग्रह गर्दै सफल कार्यकालको कामना गरेकी छिन्।